नवलपुर जिल्लाको गैँडाकोट वडा नम्बर 1 को गठन कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथि केन्द्रबाट पाल्नुभएका विशेष अतिथिज्यू, जिल्ला मञ्चका अध्यक्ष भैरव गुरुङज्यू र यस गैँडाकोट नगरपालिका वडा नम्बर 1 मा बस्ने हुने सम्पूर्ण भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अवस्थित बसोबासीमा सर्वप्रथम टक्राउन चाहन्छु। तपाईहरूलाई सानो र न्यानो तपाईहरूको लागि साथ दिने जयभूमिको न्यानो अभिवादन स्वीकार्नुहोस्। जयभूमि। अब राज्य धेरै भूमिहीनप्रति केही जुझारु रूपमा लागेको छ। त्यसमा अहिले भर्खरै वडा अध्यक्षज्यूले भन्नुभयो, भूमिहीनले प्राप्त गर्नुभन्दा पनि भूमाफिया भनौँ या भूमिमा खेल्ने साथीहरूले नै प्राप्त लाल पूर्जा गरिसकेको कुराहरू गुनासो सुनाइसक्नु भएको छ। तर आगामी दिनमा सरकारले यो काम नगर्ला र अब आउने भूमिहीनहरूलाई, चाहे वन क्षेत्रमा बस्ने भूमिहीन हुन्, चाहे खोलाका किनारमा बस्ने भूमिहीन हुन्, चाहे प्रति ऐलानी जग्गामा बस्ने भूमिहीन हुन् या कुनै कतै कुन खोच्चामा बस्ने भूमिहीनहरू हुन्, उनीहरू सबैलाई लाल पूर्जा वितरण गर्छ भन्ने आशामा हामी सबै भूमि अधिकार मञ्चमा लागेका अगुवा साथीहरू सबै आशावादी रूपमा बसेका छौँ। म गैँडाकोटमा भनौँ नवलपुर जिल्लामा घुम्न भनौँ सकभर घुम आएको आजभन्दा 2 वर्ष अगाडिबाट लगभग म नवलपुर जिल्लामा आएको थिएँ। सुरुमा नवलपुर जिल्ला भनेको त कावसती मात्रै रहेछ कि भनेर म पनि झुक्किएको छु। एकचोटि मौला कालीका दर्शनको लागि आएको, यहाँ एकजना अटो ड्राइभर दाई हुनुहुन्थ्यो, दाईले मलाई भन्नुभयो, अनि मैले भने यो यहाँ पनि भूमिहीन छन् र भनेर मैले सोधेँ। उहाँले भन्नुभयो भूमिहीन छन् नि सर भन्नुभयो। मैले त यो प्रदेश अर्को पर्छ कि भनेको मेरै प्रदेश पर्दो रहेछ। अनि मैले उहाँसँग सोधेँ कुन प्रदेश हो यो भनेर नवलपुर भन्नुभयो। है नवलपुर जिल्ला पर्छ र यो, त्यसो भने त मेरै पर्छ भने मैले भनेपछि अटो नम्बर पनि टिपिनँ, यहीँ मोबाइलमा पनि उहाँको भिडियो राखेको छु मैले त्यतिखेर। अनि मैले उहाँ जिल्ला अध्यक्षज्यूलाई फोन हानेर भने आई गैँडाकोट पनि मेरै भागमा पर्दो रहेछ क्या सर भनेपछि अँ त्यहाँ हाम्रो माथि मौला कालिकामा पूजा गर्ने हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि हाम्रो यस सदस्यमा पनि हुनुहुन्छ भन्नुभयो। त्यो भनेपछि अलिकति मलाई झन् चासो बढ्यो यहाँको भूमिहीनप्रति र मैले त्यसपछि अलि 5-7 चोटि आएको छु। आएर मैले नारायणीका तिरमा बस्ने वडा नम्बर 5, 6 र त्यो भोटे बस्ती के गोटे के भन्छ त्यो ठाउँ, त्यो भोटे टोल, त्यो लगायत एरियामा 2-3 चोटि आइसकेँ। त्यहाँका समस्या पनि जटिल छन्। अब यहाँको समस्या नि केही कुराहरू वडा अध्यक्षज्यूलाई राखौँला भन्ने सोचेको थिएँ। वडा अध्यक्षज्यू उहाँ कार्यव्यस्तताले अलि छिटो लाग्नुभयो, तर उहाँलाई पनि अलिकति अवगत वन भन्दैमा वन क्षेत्र भनेर जनियता पनि अहिलेको संविधानको धारामा 2081मा पनि लेखेको छ, अहिले 83मा पनि लेखेको छ। वन क्षेत्र जनियता पनि वनको हैसियत बिग्रिएको छ भने, त्यो ठाउँमा अरू बस्ती बसिसकेको छ भने त्यो ठाउँका बासिन्दालाई त्यही ठाउँमा व्यवस्थापन गर्ने मिल्ने भन्ने नियम पनि बनिसकेको कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु र मैले वडा अध्यक्षज्यूलाई पनि त्यो कुरा अवगत गराउन चाहन्थ्यौँ। होइन, हामी फेरि तपाईँहरूलाई एउटा कुरो अवगत हुनुपर्ने कुरा के छ भने हामी कुनै राजनीतिक दलका होइनौँ, हामी भनेको स्वतन्त्र सङ्गठन हौँ। हामी तपाईँहरूको एउटा विभिन्न पार्टीका विभिन्न भातृ सङ्गठनहरू यस भूमि सम्बन्धी काम गर्ने सङ्गठनहरू बनेका छन्, तर हामी कुनै पार्टीका भातृ सङ्गठन होइनौँ। हामी तपाईँहरूको लागि सरकार र तपाईँहरूको बिचमा भएका जति पनि गतिविधि सरकारले गर्नुपर्ने कामहरू जति थिए त्यो काम नभएको देखेपछि हामी तपाईँहरूको आवाज सरकार समक्ष पुर्याउनको लागि हामी निरन्तर लडेका छौँ। यो 2061 सालदेखि त निरन्तर लडेर 2065 सालमा राष्ट्रिय निर्देशिका ऐन 2018 अनुसार दर्ता भई आजसम्म तपाईँहरूको मुद्दा उठाउँदै हिँडेको सङ्गठन हो। यो 66 जिल्लामा हाम्रो सङ्गठन विस्तार भइसकेको छ। त्यसपछि तपाईँको 7वटा प्रदेशमा छ, 7वटा प्रदेश छ, त्यसपछि केन्द्र छ। तपाईँका आवाजहरू सम्बन्धित निकाय सम्बन्धित ठाउँमा पुर्याउन सक्ने दम भएको सङ्गठन भनेको एउटा यो सङ्गठन हो, राष्ट्रिय भूमि अधिकार मञ्च।
यो कुनै पार्टीको भातृ सङ्गठन नभएपछि जुन पार्टी सरकारमा गए पनि यो सङ्गठन त्यो ठाउँमा गएर ठोकिन सक्छ। हिजोको पार्टीहरू जति बने पनि हामीले पनि त्यो ठाउँमा आवाज पुर्याएका थियौँ। अहिले रासोपा सरकारमा पुग्दा पनि हामी रासोपा सरकारसँग पनि गएर अनुरोध र आग्रह गरेका छौँ। हाम्रो मात्र होइन, गण्डकी प्रदेश मात्र होइन, नेपाल अधिराज्यभर 77 जिल्ला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्मका भूभागमा बस्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिबाट वञ्चितलाई छिटोभन्दा छिटो राज्यले व्यवस्थापन गरोस् भनेर हामीले आग्रह र अनुरोध गरिसकेका छौँ। र राज्यले पनि अहिले अर्कै छुट्टै प्रवृत्तिबाट गर्न खोजेको छ भन्ने कुरा छ। तर कुनै पनि वडा अध्यक्षज्यूले भने झैँ गरेर भूमिहीनले प्राप्त नगर्ने, भूमिमा खेल्ने अग्रज भनौँ या बाठा व्यक्तिले मात्रै लाल पूर्जा प्राप्त गर्ने कुराहरू मात्रै हामीलाई थाहा भयो भने त्यस्ता प्रवृत्तिका लाल पूर्जाहरूलाई हामीले बदर गर्न सक्छौँ। यो कुरा तपाईँहरूलाई ढुक्क साथ बस्न हामी अनुरोध पनि गर्दछौँ। किनभने अहिले नीतिमा पनि भनिसकेको छ, व्यक्ति 2081 को गठन आदेशमा भनेको छ, कुनै पनि व्यक्ति बसिसकेको छ भने त्यो व्यक्ति बसेको भन्दा पछि लाल पूर्जा बनेका छन् भने त्यस्ता खाले लाल पूर्जालाई बदर गर्न सकिने तरिकाको व्याख्या गरिएको छ भने अहिले 81 को लागि पनि हामीले पहल गरेका छौँ, त्यसमा पनि देखिएका छन्। त्यसमा पनि जस्तै दोहोरो स्वामित्वको कुराहरू थियो, दोहोरो स्वामित्वका कुरामा पनि हामीले यो कुराहरू उठाएका छौँ। र त्यो गठन आदेश, अहिलेको गठन आदेश र पुरानो गठन आदेशमा कुनै व्यक्ति बसिसकेको छ तर अरू व्यक्तिले पनि त्यसमा चर्चिन पाउने तरिकाको दोहोरो स्वामित्व देखियो भने जसले आमोद कमोद गरेको छ त्यही व्यक्तिले मात्र प्राप्त गर्न सक्छ भन्ने अहिलेको गठन आदेशमा पनि लेखिएको छ। त्यो भएपछि तपाईँहरू डराउनु पर्ने छैन। र नीतिमा, अर्को नीतिमा के लेखेको छ, 2066 सालभन्दा अगाडिबाट आमोद कमोद गरेको छन् त्यो व्यक्तिले त्यसमा त्यसको अधिकार लाग्ने भन्ने कुराहरू त्यो व्याख्या गरिएको छ। त्यसले गर्दा तपाईँहरूलाई सहज वातावरण सिर्जना हुन्छ, आत्तिनुपर्ने अवस्था छैन। तर यो वडा अध्यक्षज्यूले भने चाहिँ अलिकति जुझारु, पद ठुलो कुरा होइन, काम ठुलो कुरो हो। सबभन्दा पहिलो तपाईँहरूले मनमा लिनुहोस्, म यो पदमा बसेर मेरोलाई लड्छु भन्ने भावनामा नजानुहोस्, म सबैको लागि लड्छु, अन्तिममा मेरोलाई भन्छु। त्यो भावनामा आउने व्यक्तिहरू मात्रै यो सङ्गठनमा हटाउन सक्नुहुन्छ। मेरो भन्ने मान्छे होइन, हाम्रो सोच्ने मान्छेहरूको आवश्यक छ। र त्यस्तो व्यक्तिहरूलाई राष्ट्रिय भूमि अधिकार मञ्चले सधैँ स्वागत गर्छ। र यहाँ भएका आवाज सम्बन्धित ठाउँ जिल्ला तहका अध्यक्षज्यूलाई र जिल्ला तहको अध्यक्षज्यूले प्रदेशलाई, प्रदेशले केन्द्रसम्म पुर्याउन सक्छ। यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई अन्यायमा हुन दिँदैन। राष्ट्रिय भूमि अधिकार मञ्चले कुन पार्टीको भनेर पहिला सोध्दैन, तपाईँ पीडित हो कि होइन भनेर सोध्छ। तपाईँहरूलाई कुनै पार्टीको हो होइन हामीलाई मतलब र खाँचोको कुरो होइन, तपाईँहरूको अधिकार हो त्यो। त्यो अधिकार तपाईँले आफैले प्रयोग गर्नुहोस्, तर आफ्नो आवाज सम्बन्धित ठाउँ पुर्याउँदाखेरि राष्ट्रिय भूमि अधिकार मञ्चलाई नै सम्झिनुहोस्। यो भूमि अधिकार मञ्चले तपाईँलाई पार्टीगत हिसाबमा होइन, पीडितको हिसाबमा हेर्नेछ र तपाईँहरूलाई पूर्जा प्राप्त गर्नको लागि सम्बन्धित ठाउँमा घचघचाउनेछ। जस्तै अब भोलि हामी आज पनि सकेसम्म यहाँ गैँडाकोट मेयर साहबसँग पनि भेट्ने प्रोग्राम जिल्ला अध्यक्षज्यूले गर्नुभएको छ जस्तो लाग्छ। सायद समय मिलेन भने आज नभेटे भने भोलि सिडिओ साहब समक्ष हाम्रा यहाँका कुराहरू मात्र होइन, नवलपुर जिल्लाभरिका भूमिहीनका विषयमा भोलि हामी सिडिओ साहबसँग भेटेर ज्ञापन पत्र बुझाउने, त्यो बुझाएपछि यहाँका विस्तृत कुराहरू कहाँ कहाँ समस्या छन्, त्यो समस्या जटिल भएका समस्याहरू समाधानका लागि कसरी छिटो गर्न सकिन्छ, त्यसको लागि कसरी आवाज उठाउन सकिन्छ, हामी त्यो ठाउँमा पुग्दैछौँ, भोलि जाँदैछौँ। त्यसको लागि राजन गौतमज्यू जुन तपाईँले भोटा मत हालेर अहिले माननीय बनाउनु भएको छ, राजन गौतमज्यूसँग हिजो मेरो फोन भएको थियो, आज पनि मैले फोन गरेको थिएँ। आज उहाँ कावासतीमा मेरो कार्यक्रम छ राम सर भन्नुभएको छ। भोलि बिहान उहाँसँग भेट भएपछि हामी संयुक्त रूपमा तपाईँहरूको आवाज, तपाईँहरूको जिल्लाको जुन सिडिओ साहब हुनुहुन्छ, जो यहाँको अहिले अभिभावक भनौँ, उहाँको अहिले अब जुन लालपूर्जा वितरण गर्ने काम पनि अहिले आयोग नबनिकन सिडिओ कार्यालयबाट हुने भएको हुँदा यहाँका विस्तृत कुरा र तपाईँहरूको पीडाका कुरा हामी सिडिओ साहब समक्ष पुर्याउनेछौँ भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय भूमि।